नमस्कार सबै सम्पूर्णमा, ह्याप्पी तीज। म उद्घोषिका सविता श्रेष्ठ, यस लिटिल बुद्ध स्कुलको इन्चार्ज र आज हुन गइरहेको तीज विशेष कार्यक्रममा सम्पूर्णमा स्वागत छ। यहाँको प्रमुख अतिथि हुनुहुन्छ खड्क बहादुर पौडेलजीलाई। त्यसै गरी यसै स्कुलका अध्यक्ष देव अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि मिना अधिकारी म्यामलाई पनि आसन ग्रहण गरिदिनको हुन हार्दिक अनुरोध गर्दछु। औषधि व्यवस्थापन शिव कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यूहरूलाई, शिक्षक शिक्षिका सबै सम्पूर्णमा यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तीज कार्यक्रमको लागि हाम्रो यसै विद्यालयका सभापतिज्यूले केही दुई शब्द भन्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो यसै स्कुलको इन्चार्ज हाम्रो सविता श्रेष्ठ मिसलाई धेरै धेरै धन्यवाद। उहाँ आजको उद्घोषिका पनि हुनुहुन्छ। हाम्रो आजको प्रमुख अतिथि हाम्रो ज्येष्ठ नागरिक भन्नुपर्छ, 84 वर्षको पुग्न लाग्नु भएको छ। र अर्को अतिथि पनि मेरो नातेदारै हुनुहुन्छ। यो अलिकति गार्जेन नातेदारहरू मिक्स कार्यक्रम भएको कारणले मेरो दाई शिव श्रेष्ठ पनि हुनुहुन्छ। अरू पनि एक दुईजना अतिथिहरूलाई हामीले बोलाएका थियौँ, तर उहाँहरू आउनु भएन। अनि हाम्रो व्यवस्थापन समितिको सदस्य सन्ध्या श्रेष्ठ मिस पनि हुनुहुन्छ। उहाँ चाहिँ चान्सलेस भान्सामा सहयोग गरिरहनु भएछ, त्यो पनि उहाँलाई पनि धन्यवाद। र अरू सम्पूर्ण मेरो कोही आदरणीय हुनुहुन्छ, कोही दिदीहरू हुनुहुन्छ, कोही बहिनीहरू हुनुहुन्छ, कोही मेरो आदरणीय गार्जेनहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ र केही केही हाम्रा भाइ बहिनीहरू पनि उफ्रिरहनु भएको छ। सबैलाई यो तीजको एकदमै धेरै म शुभकामना दिन चाहन्छु। शनिबार पारेर गर्ने भएकोले यो 2-3 दिनको अगाडि शनिबार परेछ र संजोगले आज फेरि कुशी औँसी बाउको मुख हेर्ने दिन पनि परेछ, अलि पवित्र दिनै परेछ। हुन त अब धेरै गार्जेन अभिभावक, महिला अभिभावकज्यूहरू, पुरुष अभिभावकज्यूहरू पनि बुवाको मुख हेर्नलाई जानुहुने भएको कारणले एउटा त हामीले यहाँ चाँडै कार्यक्रम सक्नु पर्यो, 4 बजी 4:30तिर हामीले सकिसक्नुपर्छ। र अर्को चाहिँ त्यही कारणले पनि धेरै अभिभावकज्यूहरू अनुपस्थित हुनुहुन्छ। उहाँलाई घरमै भए पनि म यो नारीहरूको महान पर्व तीजको उपलक्ष्यमा घरमै पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र यो अब यो हाम्रो भाषण गर्ने कार्यक्रम चाहिँ होइन। यो तीज चाहिँ हामीले परम्परादेखि मानिल्याएको भएर हामीले चाहिँ स्कुलमा सबै चाडपर्वहरूलाई उत्तिकै प्राथमिकता दिएर मनाउने गर्छौँ। त्यसै क्रममा हामीले तीजलाई पनि अब एक दिन अगाडि चाहिँ हामी 9 गतेतिर चाहिँ बच्चाहरूको छुट्टै दर खाने कार्यक्रम गर्छौँ। आज चाहिँ हामीले खास गरिकन अभिभावक र चेलीबेटीहरूको लागि कार्यक्रम राखेको। मैले बोलाएका धेरै चेलीबेटीहरू आउँदै हुनुहुन्छ, केही केही आइ पनि सक्नुभएको छ, अन्य चेलीबेटीहरू पनि आउँदै हुनुहुन्छ। र यो कार्यक्रम चाहिँ गार्जेन अभिभावकज्यूहरू र चेलीबेटीको मिक्स कार्यक्रम हो। यो हामी लगातार पहिले पहिलेका कार्यक्रममा पनि यस्तै गरी आएका थियौँ। र मेरो आदरणीय दिदी मैया श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ चाहिँ भोलि नै अस्ट्रेलियाको फ्लाइटमा जाँदै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र एकदम व्यस्तताका बावजुद पनि आउनुभएको छ, दाइ पनि भाउजू पनि, उहाँहरूलाई म धन्यवाद पनि गर्छु, स्वागत पनि गर्छु। र मिसहरू सबैले धेरै खटेर यो कार्यक्रमलाई एकदमै तयार गर्नुभएको छ। र हामीले यहाँ नाच्ने गाउने सबै कामहरू गर्छौँ र यो धेरै जस्तो यो गाउने कार्यक्रम हो। अहिले चाहिँ यो फोटोको जमाना भएको कारण, भिडियोको जमाना भएको कारणले हामीले यो कार्यक्रम चाहिँ सुटिङ गरेर पनि युट्युबमा राख्ने भएको कारणले हामीले अलिकति थोरै फर्मल कार्यक्रम पनि गरेको हो। र अब यो युट्युबमा राख्दा चाहिँ कपिराइट भनेको कानुन लाग्ने गीतहरू राख्न मिल्दैन, तर हामीले यो भिडियो चाहिँ सबै गीतहरूको खिच्छौँ, तर कट गरेर राख्न मिल्ने मात्रै युट्युबमा राख्छौँ। र यो मेरो युट्युब च्यानल यहाँहरू सबैले लाइक सब्सक्राइब गरिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै अभिभावकहरूले फलो गर्नु भइरहेछ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब यसपछि पनि यो युट्युब भिडियो देव अधिकारी देव सर नाममा छ र समाचार च्यानल चाहिँ www.devsanchar.com छ। त्यो दुइटै यहाँहरूले सर्च गरेर हेरेर लाइक सब्सक्राइब गरिदिनु नै हुनेछ। र आजको कार्यक्रममा एकदम रमाइलो गरौँ, नाचौँ। र अहिले भर्खरै त थोरै हुनुहुन्छ सबैजना, अब बिस्तारै थपिँदै जानुहुन्छ। हाम्रो मिसहरू एकदमै रेडिक झिडिक परेर आइसक्नु भएको छ। तमाम चेलीबेटीहरू, आफन्तहरू सबैलाई म एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद। नमस्कार साथीहरू, आज हामी यहाँ चेलीबेटीहरूको तीज कार्यक्रममा छौँ। मेरो साली नानी बहिनी हाम्रो मन्जु चापागाईँले बोलाएर आएको र मेरो यो डाङ्गीहाट चाहिँ मेरो ससुराली गाउँ पनि पर्छ। त्यो भएर चाहिँ अनि हामी यहाँ सबैसँग प्रतिक्रिया लिन्छौँ। म हाम्रो यहाँ आयोजक मध्येको हाम्रो मन्जु चापागाईँ हुनुहुन्छ, मेरो अत्यन्त प्रिय साली पनि हुन्छ, बहिनी पनि हुनुहुन्छ। उहाँसँग म आजको कार्यक्रमको बारेमा के प्रतिक्रिया लिन चाहन्छु। मन्जु बहिनी नमस्कार।
हजुर नमस्कार।
आजको कार्यक्रममा के भन्नुहुन्छ?
केही होइन, चेलीबेटीको तीज कार्यक्रम रमाइलो छ, नाच्या छौँ, झुम्या छौँ, तीजको सेलिब्रेट गरेका छौँ।
यो मोरङ डाङ्गी हाटबाट प्रतिनिधित्व गरेको होइन,
हजुर, हाम्रो गाउँ चाहिँ नि मोरङ, डाङ्गीहाट मोरङ, वडा नम्बर 6 बाट चाहिँ हो यो सबै को आयोजक गरेको हामीले यसो दिदीबहिनी भेटघाट कार्यक्रम भनेर तीजको रमाइलो।
यसको मुख्य कार्यक्रम संयोजक चाहिँ हाम्रो पवित्र पौडेल नेउपाने भन्ने हुनुहुँदो रहेछ, उहाँलाई जिम्मा दिएर रहेछ क्या र?
बहिनीलाई जिम्मा लगाएको हामीले पछाडिबाट चाहिँ उहाँलाई सहयोग गरेको, अब सबै मिलेरै गरे हो।
त्यही त, त्यही।
शम्भु भाइ छत्र दाई हो मेन हाम्रो चाहिँ गार्जेन, माइतीको सबैभन्दा हाम्रो चाहिँ नि हेड चाहिँ अब छत्रबहादुर सुवेदी।
अनि ए अनि के के रमाइलो गर्ने कि यही
ए नाचगान अघि हामीले खानापिना भयो, रमाइलो दुःख सुख खोल्ने, चेलीबेटी बस्ने, रमाउने, नाच्ने
अनि खास गरिकन महिला दिदीबहिनीहरूको हो, अब यो लोग्ने मान्छेहरू केटाहरू पनि आएर बिच बिचमा डान्स गर्न नि मिल्छ त?
मिल्छ। दाजुभाइ माइती हुन्, माइतीहरूले बोलाएपछि त मिलिगयो नि माइतीसँग, माइतीलाई बिचमा राखेर चेली नाच्नु पर्यो नि त।
त्यही त, त्यही त। अरू अब तीज चाड मनाउनु पर्ने कारणहरू चाहिँ यसो थोरै भनिदिनु न।
हिन्दू अब हाम्रो चाहिँ नि हिन्दू परम्परा संस्कृति होइन, अब सबै पुर्खादेखि गरिल्याएको एउटा रमाइलो चेलीबेटीले चाहिँ माइतमा गएर खाने भन्ने, अब अहिले चाहिँ अलिकति के भन्ने, होटलमा खाने भयो अलिकति, खै के भन्ने, यसलाई राम्रो भन्ने कि के भन्ने, संशोधन हुँदै गइरहेछ जमाना अनुसार।
अहिले चाहिँ होटलमा खाने अलिअलि अलिअलि संशोधन भयो भनौँ न, जमाना अनुसार, जमाना अनुसार। धेरै धेरै धन्यवाद हाम्रो मन्जु बहिनीलाई, thank you, धन्यवाद, धन्यवाद। नमस्कार साथीहरू, म हाम्रो चेलीबेटीको तीज कार्यक्रममा छु। खास गरिकन केटा मान्छेलाई निमन्त्रणा हुँदैन, त्यही पनि हाम्रो चाहिँ यो चेलीबेटीहरूको भएकोले हामीलाई चाहिँ निमन्त्रणा भएकोले म देवसञ्चार.com को प्रधान सम्पादक देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर, मेरो सामु चाहिँ एकदमै अत्यन्त प्रिय मेरो साली पिङ्कु हुनुहुन्छ। उहाँले आफ्नो परिचय, नाम, ठेगाना, कार्यक्रमको बारेमा थोरै बताइदिनुहुन्छ।
नमस्ते।
नमस्ते।
मेरो बोलाउने नाम चाहिँ पिङ्कु भए पनि मेरो नाम चाहिँ पवित्रा पौडेल हो है, पवित्रा पौडेल नेउपाने। आज चाहिँ हामी यो डाँगीहाट सम्पर्क मञ्च डाँगीहाट सम्पर्क मञ्चद्वारा आयोजित तीज कार्यक्रम चाहिँ मनाइरहेको छौँ। त्यसमा चाहिँ मैले चाहिँ संयोजक गरेको छु होइन। हाम्रो यो तीज कार्यक्रम चाहिँ हाम्रो सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरू हामी काम विशेषले हामी जहाँसुकै छरिएर भए पनि बसेको भए पनि होइन, आज चाहिँ हामी एक दिनलाई सबैजना मिलेर रमाइलो गरौँ भन्ने उद्देश्यले होइन, हामी सबैजना डाँगीहाटवासी हाम्रो दिदी बहिनी के अरे काकीहरू, भाउजूहरू, बुहारीहरू सबैजना चाहिँ मिलेर चाहिँ एउटा के अरे तिजको शुभकामना आदान प्रदान गरेर होइन, रमाइलो गरेर आदान प्रदान गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ होइन।
धन्यवाद, धन्यवाद हाम्रो पिङ्कु बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँ कार्यक्रमको संयोजक पनि हुनुहुँदो रहेछ संयोगले। र अब धेरै कुराकानी नगरौँ। अनि यसमा चाहिँ कतिजना जति उपस्थित हुनुभयो होला?
हामी यसपालि चाहिँ 25 जना, हामीले यो पहिलोपल्टको कार्यक्रम हो हाम्रो यो तीज कार्यक्रम। आज चाहिँ हामी 27 जनाको सहभागिता छ। अब धेरै हाम्रो यहाँ धेरैजना चाहिँ जुठो, कतिजनाको जुठो पर्यो, त्यस्तै भएर धेरैजना अफिस लागेको दिन भएर सबैजना व्यस्त भएर सबैजना चाहिँ सहभागी हुन सकेनौँ।
जुटो पनि छ, आज अफिस लागेको दिन भयो, अलिक व्यस्त पनि भयो।
आज यो पहिलोपल्टको कार्यक्रममा हामी 27 जना चाहिँ सहभागिता छौँ। अब यो हाम्रो कार्यक्रम चाहिँ निरन्तर रूपमा हरेक वर्ष हामी मनाउँदै जानेछौँ र हामी धेरैभन्दा धेरै हाम्रो नेक्स्टचोटिको कार्यक्रममा चाहिँ हामी धेरैभन्दा धेरै सहभागिता, हाम्रो धेरैभन्दा धेरै सहभागिता हुनेछ।
धन्यवाद, धन्यवाद। चेलीबेटी दिदीबहिनी भाउजूहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ यो तीजको धेरै धेरै शुभकामना होइन, सबैको मतलब राम्रो होस्, सबैलाई सुख समृद्धिको कामना गर्न चाहन्छु।
रमाइलो खानपानमा ध्यान दिनुहोस्, बिरामी नपर्नुहोस्, होइन?
हजुर, हेल्थलाई चाहिँ अलिकति हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ अब होइन।
ल, धेरै धेरै धन्यवाद हाम्रो पिङ्कुलाई। उहाँको नाम पवित्र पौडेल नेउपाने। उहाँले हामीलाई केही प्रतिक्रिया दिनुभयो हाम्रो देवसंसार.com देवाधिकारी देवसर युट्युब च्यानललाई। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। Thank you, नमस्कार।
धन्यवाद हजुरहरूलाई पनि होइन, हाम्रो परिचय र हामीलाई केही भन्ने मौका दिनुभएकोमा हजुरलाई पनि। हाम्रो कुन च्यानल भन्नुभयो?
Thank you, thank you, धेरै धेरै धन्यवाद। भयो साथीहरू, म यहाँ हाम्रो डाइङहाटवासी हाम्रो भाइसँग छु। उहाँले आफ्नो नाम, ठाउँ, काम सबै उहाँले बताउनुहुन्छ र उहाँ पनि चेलीबेटीहरूले एकदम हृदयदेखि निमन्त्रणा गरेर आउनुभएको छ। हुन त यो तिज चाड भन्ने केटा मान्छेहरूको चाड चाहिँ होइन, तर हामी केटा मान्छे, हामी दाजुभाइले दिदीबहिनीलाई सहयोग पनि गर्नुपर्छ र हाम्रो भाइले केही प्रतिक्रिया दिनुहुन्छ। नमस्कार भाइ।
नमस्ते, म शम्भु राजवंशी, पेसाले चाहिँ म फोटोग्राफर है। अघि नै यहाँले भने जस्तै, हजुर, अघि यहाँले भने जस्तै म हाम्रो छोरा मान्छेको तिज त होइन, तर पनि समग्रमा यस डाकिया सम्पर्क मञ्चको म पनि एउटा बोर्ड मेम्बर भएको नाताले हाम्रो चेलीबेटीहरूलाई चाहिँ रमाइलो गराउनको लागि र रमाइलो गराउन निमित्त हामी पनि एक दुईजना दाजुभाइ आयोजकको भएको हुनाले हामी पनि अब दिदीबहिनीहरूको महान चाड, यस महान चाडमा चाहिँ यसो रमाइलो गरौँ न त भन्ने हेतुले खास पार्टिसिपेट भएको।
ए, हाम्रै पेसासँग सम्बन्धित हुनु रहेछ। आयोजक मध्येको
तर हामी छोरामा मान्छे भए तापनि म चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा छोरी मान्छेहरूको वर्ष दिनभरिको चाडबाड, वर्ष दिनभरिमा एकचोटि आउने चाडबाडलाई चाहिँ हामी माइतीहरूले, हामी जहाँ जहाँ नेपालीहरू छौँ, माइतीहरूले पनि दिदीबहिनीहरूलाई सपोर्ट गरेर यसरी माया गरेर आइदिएदेखि राम्रो हुन्थ्यो होइन। यो हुन त दिदीबहिनीहरूको चाड भए तापनि हामी चाहिँ एउटा सपोर्टको लागि दिदीबहिनीहरूलाई एउटा हौसला बढाउनको लागि यसरी आइदिँदाखेरि चाहिँ दिदीबहिनीहरूको पनि हौसला असाध्यै बढ्थ्यो र हुन्थ्यो भन्ने हेतुले चाहिँ म खास उपस्थित भएको हो। अरू त अब दिदीबहिनीहरूको साथमा यसो रमाउँदैछौँ, गाउँदै के अरे नाच्दै हुनुहुन्छ, हामी पनि त्यो सँगसँगै नाचिरहेछौँ। खासै त्यस्तो उ त होइन है। र हाम्रो डाकिया सम्पर्क मञ्चद्वारा आयोजित हाम्रो आजको पवित्र पौडेल दिदीले के संयोजकत्वमा यस तिज कार्यक्रममा सभ्य र भव्य भएर सबै दिदीबहिनी बुहारी भाउजूहरू नाचिराख्नु भएको छ। त्यो सँगसँगै हामी पनि चाहिँ नाचिरहेका छौँ। हाम्रो छत्र सुवेदी हुनुभएको छ माइतीमा। हामी यसपालि चाहिँ धेरैजना माइती भेला भन्नु नसके पनि हामी थोरै मात्रै माइती भेला भएको।
संजोगले म पनि डाइङहाटकै ज्वाइँ परेँ।
हजुर हजुर पनि डाकिहाटकै हाम्रो के अरे भिनाजु ज्वाइँ भिनाजु पर्नुभयो है। सो त्यही भएर म चाहिँ आम नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा जहाँसुकै भए पनि नारीहरूको महान चाड यस पर्वलाई चाहिँ हामी पुरुषहरूले पनि साथ सहयोग गरेर होइन दिदीबहिनीहरूको मनोबल बढाउने किसिमले चाहिँ हामीले यस्तोहरूमा चाहिँ बेला बेलामा हामीले भाग लिएर दिदीबहिनीहरूको मनोबल बढाउन हुन म हार्दिक अनुरोध गर्दछु। जहाँसुकै
अरू शम्भु भाइ, अरू केही चेलीबेटीलाई सुझाव छ कि?
होइन, चेलीबेटीहरूलाई सुझाव भन्नाले अब कति ठाउँमा त चेलीबेटीहरू तीजको नाममा अलिकति विकृतिहरू पनि मादक पदार्थ सेवन गरी होइन, मादक पदार्थ सेवन गरी चाहिँ एउटा तीज मात्रालाई चाहिँ एउटा अन्य रूपमा ढङ्गले चाहिँ मनाइराख्नु भएको छ। प्लिज म चाहिँ के भन्छु भने त्यो चाहिँ नगरिदिनु होला, साह्रै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध। किनभने कतिपय ठाउँमा चाहिँ के अरे तीज भन्यो, तीजको नाममा चाहिँ दिदीबहिनीहरू चाहिँ अन्यथा है मिसयुज गरिराख्नु भएको छ है। सो त्यही भएर
खानपान स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो।
विशेष ध्यान दिनु होला। र तीजमा निस्वार्थ एकदम शुद्ध मनले व्रत बसी र शुद्ध मनले अन्य खानेकुराहरू खाई होइन, एउटा जाँड रक्सी यस्ता चिजहरू नखाइकन तीज मनोरञ्जन गर्न म हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you, धेरै धेरै धन्यवाद हाम्रो शम्भु भाइलाई। Thank you, thank you, धन्यवाद, नमस्कार।
धन्यवाद।
यो खास गरी केटा मान्छेको तीज त होइन, तर हामीलाई आमन्त्रण गरिएको। म देव अधिकारी, देवसर युट्युब च्यानल, devsansar.com media च्यानलबाट आएको हामी। म चाहिँ खास गरिकन डाङ्गी हाटकै ज्वाइँ भएको कारणले पनि हाम्रो मन्जु बहिनी, पिङ्कु बहिनीले बोलाउनु भएर, पिङ्कु त मेरो साली नै पर्छ, त्यो भएर हामी यहाँ आमन्त्रण गरिएको भएर आएको। अनि अलिकति यो मिडियामा पनि यसो चेलीबेटीको अनुहार खिचौँ भनेर आयो म खास गरिकन। र सबैभन्दा पहिले बहिनीहरूलाई हाम्रो युट्युब च्यानल र मिडिया च्यानलमा एकदम हार्दिक स्वागत छ। बहिनीले आफ्नो नाम अनि कहाँबाट हुनुहुन्छ, के पेसा गर्नुहुन्छ
नमस्कार, मेरो नाम लक्ष्मी बस्नेत हो। म चाहिँ अप्सरा बस्नेतले बोलाएको हुनाले ठुलो बुवाको छोरी हो। उहाँले निमन्त्रणा गर्नुभएकोले आएको तीजको उपलक्ष्यमा यहीँ रमाइलो गर्नको लागि।
अनि कता के गर्नुहुन्छ?
दिदीबहिनी, म त केही पनि गर्दिनँ, अहिलेसम्म चाहिँ केही गर्दिनँ, घरै बसेको छु, टिकटक चलाउँछु हल्का हल्का रमाइलो।
गृहिणी भनौँ न, गृहिणी। यो चेलीबेटीहरू दिदीबहिनीहरूलाई के भन्नु छ? ल बहिनीको लिउँला
दिदी बहिनीहरूलाई के भन्न चाहन्छु भने सबैजना भेला भएर सबैजनासँग भेटघाट रमाइलो गर्ने चाड हो। रमाइलो सबैसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, त्यही हो। एकअर्कामा के अरे माया प्रेम बढ्छ भनौँ न एकअर्कामा भेटघाट हुँदाखेरि। त्यसैले ह्याप्पी तीज भन्न चाहन्छु।
ए thank you, thank you, धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, म देव अधिकारी, देवसर युट्युब च्यानल, devsansar.com media च्यानलबाट त्यसको प्रधान सम्पादक, म्यानेजिङ डाइरेक्टर हो। र यहाँ हाम्रो आज म हाम्रो ससुराली गाउँ, मेरो ससुराली डाङ्गीहाट भएकोले डाङ्गीहाटकै धेरै जस्तो चेलीबेटीहरू हुनुहुन्छ र हामीलाई पनि आमन्त्रण हाम्रो पिङ्कु र हाम्रो मन्जुले गर्नुभएकोले हामी आएको अनलाइन। यहाँ हाम्रो चेलीबेटीहरूसँग म संयुक्त प्रतिक्रिया लिन चाहन्छु। पहिले चाहिँ यहाँहरूले आफ्नो आफ्नो नाम भन्नु पर्यो अनि यहाँ त कहाँ बस्नुहुन्छ अनि के पेसा गर्नुहुन्छ सामान्य जानकारी गराउनु पर्यो। बहिनी नमस्कार,
नमस्कार, मेरो नाम चाहिँ अप्सरा बस्नेत। म चाहिँ ब्युटिसियन।
कता बस्नुहुन्छ यता?
म यहीँ भक्तपुर बस्छु।
भक्तपुर कुन ठाउँमा?
प्लानिङ, यही प्लानिङ भन्छ नि, दिव्येश्वरी प्लानिङ।
ए छिमेकी नै हुनुहुँदो रहेछ।
हजुर, त्यसैले यहीँनिर गरेको हो तीज पनि।
व्यवसाय त भनिहाल्नुभयो। ल thank you, thank you. अर्को बहिनीलाई नमस्कार बहिनी।
म चाहिँ नमस्ते, मेरो चाहिँ रेणु अधिकारी हो। म यहीँ पेप्सी
ए मेरो चेली नै हुनुहुन्छ।
म यहीँ पेप्सी खोलामै बस्छु। म यसो तिजको रमाइलोकोमा आएको।
ए thank you, thank you, thank you, धेरै धन्यवाद। अरू तिजको कार्यक्रमको बारेमा केही भनिदिन चाहनुहुन्छ
तिजको बारेमा भन्नु होइन त, यो हाम्रो परम्परादेखि चलिआएको यो भएर परम्परागत हामीले गर्दै आएको भएर यही डाङ्गी हाटकै हामी सबैजना चेलीबेटी चाहिँ एक वर्षमा एकचोटि भेला भएर एकअर्कामा रमाइलो गरौँ, वर्षौँदेखि छुटिएका हामी चेलीबेटीहरू भेटौँ भनेर यो कार्यक्रम हामीले राखेको हो।
कि? तिजको बारेमा। Thank you, thank you बहिनीलाई, thank you. बहिनी पनि केही प्रतिक्रिया दिनुहुन्छ कि?
हामी पनि अब अरू बेला भेट हुँदैन, यस्तै बेलामा भेट हुन्छ भनेर सबैजना तिजको उसमा भेटौँ न भनेर भेटेको नि।
हजुर चाहिँ पेसा व्यवसाय के गर्नुहुन्छ?
म चाहिँ केही गर्दिनँ, त्यत्तिकै गृहिणी, घर
गृहिणी।
बिरयानी।
गृहिणी।
Thank you, धेरै धेरै धन्यवाद बहिनीहरूलाई, धेरै धेरै धन्यवाद। Thank you, thank you. नमस्कार साथीहरू, हामी यहाँ अहिले कन्टिन्यू यो डाङ्गी हाट का हाम्रा चेलीद्वारा आयोजित यो रमाइलो तीज कार्यक्रममा छौँ र मेरो सामूहिक बहिनी हुनुहुन्छ, उहाँले केही प्रतिक्रिया दिनुहुन्छ। आफ्नो नाम, पेसा अनि बस्ने ठाउँ भनिदिनु होला। सुरुमा नमस्ते गरेर भनिदिनु होला।
हस् हस्, नमस्ते। मेरो नाम चाहिँ राधा कटुवाल हो। म यहाँ यही ठिमीमा बस्छु।
ए
पेसा चाहिँ मेरो म गृहिणी।
गृहिणी हो।
अनि यहाँ यो तीज कार्यक्रममा चाहिँ अप्सरा बहिनीले मलाई निम्ता गर्नुभएको भएर उहाँकै निम्तालाई स्वीकार्दै यहाँसम्म साथी सङ्गी सबै साथीहरूसँग भेला भएर रमाइलो गर्ने भनेर आएको।
हजुर हजुर, thank you thank you. अनि के यो तीजको बारेमा के भन्न चाहनुहुन्छ कि?
यो तीज चाहिँ सधैँ अब वर्षैभरि अब छरिएर बसेका दिदीबहिनी साथी सङ्गीहरूसँग भेला हुने, रमाइलो गर्ने, नाच्ने गाउने, वर्षभरिको पीडाहरू होइन सबै भुलेर सबै हाँस्ने खुसी हुने, सबैजनालाई यही शुभकामना, सबैजना नाचौँ गाउँ हाँसौँ रमाउँ भन्न चाहन्छु।
Thank you thank you. अरू केही थप सुझाव दिन चाहनुहुन्छ कि स्वास्थ्यको बारेमा? अरू केही?
स्वास्थ्यको बारेमा अब त्यही हो, अब खान मिल्ने कुराहरू खाउँ, नाचौँ गाउँ। अब खाने मेन चाडबाडको बेलामा खान नमिल्ने कुराहरू धेरै हो, या त्यो कुराहरू नखाउँ।
चाडकै बेलामा बिरामी नपरौँ।
सभ्य तरिकाले भव्य तरिकाले पनि हाम्रो तीज राम्रो हुन्छ होइन। हामीले जस्तै अब यस्तै हामीले सामान्य गरेर मनायौँ नि त, त्यसै गरी सामान्य गरी पनि मनाएर भव्य सभ्य गरी ती सबैलाई सुहाउँदो स्फूर्त तरिकाले चाहिँ मनाउँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद बहिनीलाई, धेरै धेरै thank you thank you.
हस्, धन्यवाद।
सबैलाई फेरि पनि है
चिरञ्जीवीको कामना तँलाई धेरै धेरै
भाउजू पहिला खुवाइदिनु समूह भाइलाई। हाम्रो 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 भाइलाई यता हाम्रो माया दिदी भाउजू पछि सधैँ भाउजू कता जानुभयो?
भाइलाई खुवाइदिनु।
सधैँ भाउजू खोइ, सधैँ भाउजू
संजोगले पाएको
सादा पाउनु भेना होला।
अब भगवान् दुइटै
सबैलाई त्यही भयो नि, पछि काटेर बाँड्दा
राख्नु ल ल, thank you thank you, धेरै धेरै धन्यवाद। हाम्रो मिडियाले पनि खिचिरहेछ, खिची पनि रहेछ कि खिची। हामी त कार्यक्रम कट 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 गर्दै आउँ।
दिदी
ए
धन्यवाद। दिदी सबै चेलीबेटीहरूलाई एकदम धेरै धेरै धन्यवाद है। मैले एकदम यो त अनएक्सपेक्टेड, मेरो लागि त अलि अनएक्सपेक्टेड कुरा हो यो। सो त्यही भएर फेरि पनि गरिदिनु भयो है। सेलिब्रेट।
त्यो भाउजू भनेको पनि आउँछ।
नमस्कार।
हो, अब चाहिँ आउँछ है, अब चाहिँ आउँछ। त्यता भयो नि के होइन, खिचिहाल्थ्यो नि। अलि वर तानेर बस्छ न भूमि।